सुब्बा म्युजिक प्रस्तुत गर्दछ लोक दोहोरी एल्बम भन्छन् बुढापाकाले। सिडी तथा क्यासेटपछि भिसिडी अब बजारमा।
सबै सबुत प्रमाणहरू हेर्दा र मृतक ईश्वर शर्माको ज्यान लिने उद्योग गर्दा प्रहार गरेको धारिलो हतियारमा समेत अभियुक्त श्रीमती दुर्गा शर्माको हातका औँलाको स्पष्ट निशान पाइएको प्रमाणित हुन आएकोले यो अदालत अभियुक्त श्रीमती दुर्गा शर्मालाई आफ्नै श्रीमान ईश्वर शर्माको हत्या गरेको दोषी ठहर गर्दै 20 वर्षको जेल सजाय ठहर गर्छ।
जा, भित्र जा।
ओइ, सुनिनस्?
हजुर।
यता आइज।
म?
अँ, त। बस। तै हो लोग्नेलाई मारेर आएको? हेर्दा झिङ्गा मार्ली जस्ती पनि छैनस्, कसरी लोग्नेलाई मारिस्? अनि तेरो नाम चाहिँ के हो नि?
दुर्गा।
ल तान एक सरको।
मैले आजसम्म चुरोट खाएको छैन दिदी।
छैन भने अबदेखि खा। सुन्दरीले जे भन्छ त्यही गर, नत्र भने तेरो अनुहार त आफैले नचिन्ने बनाइदिन्छु। खा। फेरि खा। अझ खा। छट काली, साली ज्यानमारा। हट। उता जा। हल्लर साहब ठिक हुनुहुन्छ?
ठिक छ हौ सुन्दरी।
हट। जा।
ए दुर्गा, तँलाई मान्छे भेट्न आएको छिन्।
छोरी, मेरो बाबा। मम्मी, मम्मी, मम्मी,
मेरो छोरी।
मम्मी, हजुरले मलाई किन छोडेर यहाँ एक्लै बस्न आउनु भएको?
मेरो बाबा।
म हजुरसँग कहिले बोल्दिनँ।
त्यसो नभन बाबा, म तिमीसँग रिसाएको छैन, भगवान हामीसँग रिसाउनु भएको छ।
त्यसो भए म भगवान्सँग बोल्दिनँ, हिँड्नुहोस् घर जाउँ।
बाबा, मेरो छोरी, तिम्रो मम्मी बिरामी छे, केही समयको लागि यहाँ आराम गर्नुपर्छ। तैँले यसोको कुरा म यसलाई कसरी भनौँ कि यसको ड्याडी यो संसारमा हुनुहुन्न भनेर? यसलाई म कसरी भनौँ कि तेरो मम्मी आफ्नै ड्याडीको हत्याको आरोपमा जेलमा बसेकी छ भनेर?
प्लिज दुर्गा, नरो।
हेर्न, नरो भन्छु, मलाई मान्दैन। तैँले भनेकी थिइस् नि तँलाई जिन्दगीभरि पुग्ने आँसु दिन्छु भनेर। आखिर आज त्यही भयो। भगवान्ले मलाई जिन्दगीभरको लागि आँसु दिए।
दुर्गा,
कुन जन्मको पाप भोगेको थिएँ मैले, मेरो सबै खुसी चुरमार भइगयो। रजनी, म फेरि टोरी भएँ। रजनी, अबदेखि यसुलाई कहिले पनि नले, अबदेखि कहिले पनि नले। रजनी, यसुको अब यो संसारमा त बाहेक कोही पनि छैन। आजदेखि यसुको आमा पनि तै। मैले यसुको नाममा सबै सम्पत्ति राखिदिएकी छु।
दुर्गा,
यसुले मेरो विषयमा सोधी भने कहिले केही पनि नभन्नु। आमा खुइ भने मरिसकी भनिदिनु।
त्यसो नभन् दुर्गा, तेरो साथमा म छु, तँलाई केही हुँदैन। मैले पुनरावेदन अदालतमा तेरो मुद्दा लिएर जाने तयारी गर्दै।